पुगेको होइन मेरो माया?
अच्छा, माया पो गर्छ त, मलाई मार्छ कि क्या हो छोरी, म त पाएको छ आज त।
एउटा कान सुन्दैन भन्छ, अर्को कान नि नसुन्ने गर्ने।
ल देख्नुभयो त, यस्तो आपा र आमाको कोखबाट म कसरी जन्मेँ होला? आपा र आमा आगो भए पनि यो तामाङनी मैच्याङ चाहिँ कुल छ है।
काकालाई किन लखाट्दै हिँड्नु भएको? आच्छा, लु अब मेरो बुढोलाई मैले लखाटौँ कि अब मेरो बुढोले मलाई लखाटौँ कि, अब तुलाई चाहिँ के मतलब, जता जान लाग्यो उतै जा।
यो छाता उड्यो। होइन, यत्रो मित्र जयलाई केही कुरा नराखिकन कता दौडेको नि तँ?
आच्छा, लु नाना, अलिअलि ठाकठुक पारेको थियो, साह्रो रिस उठ्यो मलाई, त्यही भएर यसलाई लखाट्दै हिँडेको।
हो, जे गर्दैछ नि बहिनी, ठिक गर्दै हुनुहुन्छ, यसै गर्नुपर्छ। यो बुढोहरूलाई त यसरी नै लखेटेर हुन्छ कि पछारेर हुन्छ कि लाप्पा खेलेर हुन्छ, डोलाउनै पर्छ।
आच्छा, लु दिदी, अब तुसँग चाहिँ आइडिया पछि लिन आउँछ, अहिले चाहिँ बुढोलाई ठिक पारेर आउँछु म।
हेर्नु नि दिदी, त्यहाँ तामाङनी हजुरआमाले हजुरबालाई लखाट्नु भएको किन?
हौ, छिमीले यस्तो कुरा अहिले बुझ्दैन के? यो 16-17 वर्षको छवानी मान्छेले त बुझ्दैन भने तिमी 8 वर्षको मान्छेले बुझ्छ त? छौँ।
काका, काका, तपाईँको घरमा त भक्तपुरे र मैच्याङ।
आ चल्यो, त्यसले त म छोड्दै छोड्दैन, खोइ मेरो बार छोड त।
काका त म पनि हेर्नु जानु पर्यो।
आया, आच्छा, लु अब यसको ढाड खुस्काउँछु भनेर लखाट्दै हिँडेको। मुरुले मेरै ढाड खुस्काएर गयो। त्यो भक्तपुरेलाई पुगेन अझै अस्ति।